तो बड़ी खबर बता रहे हैं आपको इस वक्त की, भारत के ऊपर खतरा मंडरा रहा है। नेपाल के पारस जिले का एक शख्स भारत में कोरोना वायरस फैलाने की साजिश रच रहा है।
लेकिन नेपाल बॉर्डर पर भारत को कोरोना के चक्रव्यूह में धकेलने की बड़ी साजिश हो रही है।
हालांकि पिछले हफ्ता इस तरह की खबरें आई थी कि कुछ लोग चोरी छिपे प्रवेश कर जा रहे हैं।
बहुत ही डरावना ये एक खेल खेला जा रहा है भारत के खिलाफ।
और एक बड़ी खबर, भारत में कोरोना फैलाने की बड़ी साजिश का पर्दाफाश हुआ है। बताया जा रहा है कि नेपाल में रह रहा एक भारतीय शख्स भारत में बीमारी फैलाने की साजिश रच रहा है और कहा गया है कि वो भारत में 40-50 कोरोना संदिग्ध नेपाल से भेज चुका है।
इस वक्त की एक और अहम खबर आपको दे दें, नेपाल से भारत में कोरोना महामारी फैलाने की बड़ी साजिश का खुलासा हुआ है। सीमा सुरक्षा बल की चिट्ठी से भारत में कोरोना महामारी फैलाने की साजिश का खुलासा हुआ है।
मित्रता के एगो संबंध बा, हमनी के बेटी रोटी के भी संबंध बा। ऐसन जालिम मियाँ साजिश करे के का कारण? चाइना में वायरस भइल तो जालिम मियाँ फैलौले। एथी अमेरिका में वायरस बा, इटली में वायरस बा, फ्रांस में वायरस बा, एशिया अफ्रीका सारा देश में ही बा, जालिम मियाँ फैलौले बाड़े। ऐसे एतही के कुछ राजनीतिक व्यक्ति बा कि चाह रहल बा कि हमनी के भारत नेपाल में एक ऐसन संकट काल में आपन हम गोईठी से की राजनीतिक चरित्र हत्या करी। हम एगो स्थानीय सरकार बानी, हम यहाँ के मेयर बानी, ऐसन साजिश अपना ही हम 200-200 वोल्टियर राख के प्रशासन के बॉर्डर पर तंदेह क के इंडिया से कोऑर्डिनेशन बना के उतही के एसएसपी से ई सारा चीज हम रोकवा रहल बानी। आ ई हमनी के साजिश जे कर रहल बा।
नमस्कार। भर्खर तपाईले आफ्नै देशका नागरिक एउटा स्थानीय सरकारका प्रमुख माथि इन्डियाले कुन स्तरसम्म मानमर्दन गर्ने गरिकन उनको हुल हुज्जत गरिरहेको छ र उनको व्यक्तित्वमाथि आक्रमण गरेको गरेछ। सञ्जालमा भाइरल भइरहेको यो समाचार अहिले तपाईहरूले पक्कै पनि हेरिसक्नु भएको छ। चिनिया र भारतीय मिडियाले पस्कने विषयवस्तुमा त्यो देशको नीति रणनीति प्रतिनिधित्व हुन्छ। हाम्रो मिडिया जस्तो को चरित्र जस्तो भारत र चिनिया मिडियाको चरित्र बेग्लै भएको हुनाले ती देशका मिडियाले बोल्ने भाषा, तिनले दिने कन्टेन्ट प्रस्तुतिमा त्यो देशको सरकारको आफ्नो भाषा लुकेको हुनाले, उनको रणनीति लुकेको हुनाले, उनीहरूको नीति लुकेको हुनाले यस्तो घटनाहरूको मिहिन विश्लेषण गर्नुपर्ने जरुरी ठानिन्छ। हाम्रोमा भइरहेको छैन, त्यो लेभलको विश्लेषण भइरहेको छैन, त्यो छुट्टै कुरा हो। तर भारतीय मिडियाले घरिघरि, अहिले मात्र होइन, लामो श्रृङ्खलाबाट म अहिले त्यो पछि तपाईँहरू समक्ष त्यो छलफल गर्छु, यस्ता घटनाहरू घटिरहेका छन् अथवा यसरी मिडिया मार्फत आफ्नो योजनाहरू अथवा आफ्नो विचारहरू, दृष्टिकोणहरू भारतीय सरकारले अथवा चिनिया सरकारले हाम्रो सामु पस्किरहेको छ। पछिल्लो समय कोरोनाको नाममा भारतमा मुस्लिमहरूमाथि एट्याक गर्ने र कोरोना फैलाउनमा मुसलमानहरूको हात रहेको भन्ने मिडियाहरूले लगातार समाचार, रिपोर्टहरू र टिप्पणीहरू र त्यो ख्यालको प्रोपोगान्डाहरू फैलाइरहेको अवस्था हो। त्यो मात्रै होइन, नर्थ इस्ट जस्तै मेघालय, आसम, नागाल्यान्ड जस्ता ठाउँका मान्छेहरू, दिल्ली, बम्बईमा बस्ने मान्छेहरूलाई आक्रमण गरिएको छ। किन आक्रमण गरिएको छ भन्दाखेरि ती चाहिँ चाइनिज जस्ता देखिन्छन् र तिनले कोरोना फैलाउनमा भूमिका निर्वाह गरिरहेका छन् भनेर उनीहरूमाथि पनि आक्रमण भइरहेको छ। उनीहरूको भनाइ के हो भन्दाखेरि चाइनामा यो वुहानबाट निस्किएको हुनाले चाइनाले भारत लगायतका देशहरूमा यो भाइरस फैलाइरहेको छ भन्ने अन्धविश्वास त्यहाँ फैलाइएको हुनाले भारतीय मिडियाले पनि त्यसलाई क्यारी अन गरेर त्यस्तो खालको अन्धविश्वास फैलाएर जनमानसमा एक खालको आतङ्क सिर्जना गर्ने र मुसलमान र नर्थ इस्टका चाइनिज जस्ता देखिने मङ्गोलियन अनुहारका मान्छेहरूमाथि कोरोना भाइरस फैलाउने आरोप लगाइरहेका छन्। यो प्रक्रिया चाहिँ अहिले आएको यो न्युजको पछाडिको पृष्ठभूमि चाहिँ त्यो हो। भारतमा पनि ट्रम्पकै भाषामा कोरोनालाई अथवा कोभिड-19लाई चाइनिज भाइरस भनेर उल्लेख गरेर त्यहाँ त्यसरी बुझ्ने र बुझाउने काम चाहिँ मिडियाले गरिरहेका छन्। र दिल्लीको निजामुद्दिन मस्जिदमा भेला भएका केही समय अगाडि मस्जिदमा भेला भएका मुसलमानहरूले कोरोना भाइरस फैलायो भनेर त्यहाँ मिडियाले ठुलो क्याम्पेन गर्ने काम गर्यो र त्यो क्याम्पेन अहिले पनि चलिरहेको छ। मैले अघि नै भने यो पाकिस्तान त्यो मुस्लिमहरूलाई उपयोग गरेर पाकिस्तानले इन्डियामा कोरोना भाइरस फैलाउने ठुलो रोल खेलिरहेको छ र त नेपाल र भारतको खुल्ला सिमाना त्यसको निम्ति उपयोग गरिएछ भनेर त्यस्तो खालको प्रोपागान्डाको बीच यो समाचार आएको छ। मैले तपाईँलाई अघि नै भने यसको पछाडि इतिहास लामो सिलसिलेवार इतिहास छ। भारतीय मिडियाले नेपालमाथि गर्ने विभिन्न टीका टिप्पणीको अघि मैले तपाईँलाई उल्लेख गरेँ, त्यो पृष्ठभूमि म बताउन खोजिरहेको छु। सन् 2000मा इन्डिया टुडेमा एउटा रिपोर्ट प्रकाशित भयो। भारतीय गुप्तचर विभागले तयार पारेको भनेको त्यो रिपोर्टमा के थियो भन्दाखेरि पाकिस्तानले भारत विरुद्ध नेपालका सिमानामा रहेका मुस्लिमहरूलाई प्रयोग गरेर भारतमा आतङ्कवादलाई सहयोग गरिरहेछ, आतङ्ककारीहरू उत्पादन गरिरहेका छन् नेपालका मस्जिदहरूमा भनेर ठुलो लामो रिपोर्ट दिएको छ। त्यो रिपोर्टमा हाम्रो संयन्त्रहरू कसरी उपयोग गरिएका छन् र हाम्रो मिडियाहरू कसरी उपयोग, नेपाली मिडिया कसरी उपयोग भने लामो फेहरिस्त छ। कान्तिपुर लगायतका मिडियालाई पाकिस्तानले पैसा दिएर सञ्चालन गरिएको र वाम पृष्ठभूमि र अति दक्षिणपन्थी मिडियालाई पनि पाकिस्तानले पैसा दिन्छ र भारत विरुद्ध मुस्लिमहरूलाई उपयोग गरेर आतङ्कवादलाई प्रश्रय दिइरहेको छ भन्ने जस्ता गम्भीर आरोप चाहिँ त्यसमा लगाएको छ। त्यो रिपोर्ट तपाईँले यहाँ देखिराख्नु भएको छ। ती रिपोर्टमा जाली नोट फैलाउन पनि नेपालको भूमि उपयोग गरिएको छ र त्यो पाकिस्तानले गरिरहेको छ र यसमा नेपालका विभिन्न संयन्त्रहरू उपयोग भएको छ भन्ने जस्ता गम्भीर आरोप त्यसमा थिए। त्यसको नेपालमा व्यापक विरोध भयो। त्यसपछि नाकाबन्दीका बेला, भूकम्पको बेला फेरि भारतीय मिडियाले एउटा त्यस्तै खालको अतिरञ्जना समाचारहरू उत्पादन गर्छन्, जसले नेपालको सार्वभौम सत्ता, नेपालको दुःखलाई उनीहरूले एउटा कमोडिटीको रूपमा प्रस्तुत गर्छन्। त्यस्तो गरिसकेपछि मिडियामा उनीहरूलाई गो ब्याक टु इन्डिया भनेर मिडियाप्रति नै नेपाली समाजले उनीहरूलाई एउटा गतिलो जवाब दिन्छन् र त्यसको केही मिडियाकर्मीले सार्वजनिक रूपमा माफी पनि माग्छन्। भारतमा पछिल्लो समय मोदी सरकार 2014मा मोदी सरकार अति दक्षिणपन्थी विचारधारा बोकेको मोदी सरकार आइसकेपछि जसलाई राष्ट्रिय स्वयंसेवक सङ्घ जस्ता कट्टरपन्थी संस्थाहरूले अथवा धार्मिक संस्थाहरूले ब्याकअप गरिरहेको छ, सञ्चालन गरिरहेको छ, त्यो सरकार आएदेखि भारतीय मिडियाहरू लगभग 100% मिडिया, मूलधारका मिडियाहरू सत्ताको भजन गाउनमा व्यस्त छन्। सत्ताले जे भन्छ तिनले त्यही गर्छ। सत्तासँग प्रश्न गर्ने होइन कि गरिब जनतासँग, प्रतिपक्षसँग, कमजोरहरूसँग तिनले प्रश्नहरू गरेर अनि तिनीहरूमाथि सरकारले गर्न नसकेको, किन भन्दाखेरि तपाईँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, पढिराख्नु भएको छ, भारतमा सरकारले जनताको लागि केही काम गर्न नसकेपछि उल्टै अधोगतिमा त्यहाँको अर्थतन्त्र, समाज, राजनीति सबै अधोगतिमा गइसकेपछि त्यो गल्तीलाई विषयान्तरण गर्नलाई, त्यो गल्तीलाई लुकाउनलाई कमजोर तब्काहरू, दलित, आदिवासी अनि मुसलमान, गरिब, किसानहरूमाथि त्यसको दोषहरू त्यतातिर थोपरेर उनीहरूको मुद्दालाई, उनीहरूको राज्यको मुद्दालाई उनीहरूतिर थोपरेर बहसलाई विषयान्तरण गरिरहेको अहिलेको मिडियाको यथार्थ हो। सबै मिडिया त्यसैले केही मिडिया मात्रै, जसरी हामीले फ्री प्रेस मार्फत गरिरहेका छौँ, अल्टरनेटिभ मिडियाले मात्र त्यहाँ राज्यको सरकारको यस्तो गल्तीहरूमाथि प्रश्न उठाइरहेको छ। एउटा स्टिङ अपरेसन गरेका थिए केही पत्रकारहरू, कोब्रा पोस्ट भन्ने एउटा यस्तै फ्री प्रेस नेपाल जस्तो मिडिया संस्थानले त्यसमा मिडिया हाउसहरूमाथि गरेको त्यो स्टिङ अपरेसनमा सबै मिडियाकर्मीले धार्मिक साम्प्रदायिक पैसा दिए, धार्मिक साम्प्रदायिक सम्प्रदाय सम्प्रदायमा लडाउने खालको न्युज चलाउन सकिने र त्यसको लागि जे पनि तयार गर्ने भन्ने त्यो मिडिया, त्यो रिपोर्टमा, त्यो स्टिङ अपरेसनमा त्यो एक्सपोज गरिएको थियो र त्यसमा लगभग सबै मूलधारका मिडिया र ठुला ठुला भनिने पत्रकारहरूले चाहिँ त्यो कुरा चाहिँ पैसा लिएर आफूले त्यस्तो गर्ने भनेर स्वीकारेको थियो र त्यस्तो गर्ने पत्रकारहरूले नै अहिलेको भारतीय मिडिया सञ्चालन गरिरहेको। त्यही भएर स्थानीय सरकारका एकजना प्रतिनिधिमाथि जसरी भारतीय मिडियाले नियोजित रूपमा प्रचारबाजी गरेछ, त्यसको पछाडि दुईटा कारण प्रष्ट देखिन्छ। एउटा, मोदीले अहिले पनि, मोदीले त्यहाँ दोस्रो कार्यकाल जित्दा पनि केही गर्न सकेन जनताको लागि, बरु उल्टे हिन्दू मुस्लिम, गरिब धनी र विभिन्न जात जाति बिचमा लडाउने, विभिन्न धर्मावलम्बी बिचमा लडाइदिने, तिनीहरूमा वैमनस्यता पैदा गर्ने, तिनीहरूमा साम्प्रदायिक सद्भाव खलबलाइदिने काम बाहेक केही गर्न नसकेपछि अब नजिकै आइरहेको चुनावमा ठ्याक्कै कोरोना आइदिएकोपछि कोरोना नियन्त्रण गर्न पनि उसले यो सरकार असफल भएको छ। लकडाउन बढाएको छ, देशभरि राज्य ठप्प पारेको छ र त्यहाँ लगभग 6 लाख बेरोजगार रहेको, लकडाउनभन्दा अघिल्लो दिनसम्म 6 लाख जति बेरोजगार रहेको अहिले 25 लाख भारतीय नागरिकहरू बेरोजगार भएका छन्। ती उकुसमुकुस छन्। यत्रो ठुलो जनसङ्ख्या भएको भारतमा त्यसलाई व्यवस्थापन गर्न नसकेपछि अब उनीहरूले गर्ने नै के हो भन्दाखेरि सबैभन्दा सजिलो साम्प्रदायिक सद्भाव खलबलाइदिने, एक अर्का बीच साम्प्रदायिक बीच बिउ भरिदिने र उनीहरू बीच लडाएर आफ्नो स्वार्थ पूर्ति गर्ने भएको हुनाले त्यही रणनीति अन्तर्गतको यो भएको छ। पहिलो त्यो हो। र अहिले मुसलमान र नर्थ इस्टका मान्छेमाथि जसरी आक्रमण भएको छ त्यहाँ मुद्दा सकेपछि पाकिस्तानको मुद्दा सबैभन्दा सजिलो मुद्दा आफ्नो दुश्मन पाकिस्तानमा देखाइदिएर र त्यो पाकिस्तानलाई पनि अहिले अब कोरोनाले रोकेको हुनाले तिनलाई डाइरेक्ट इन्डियासँग देखाउन नसकेको हुनाले नेपालको खुल्ला बोर्डरको दुहाई दिँदै नेपालको भूमि उपयोग गर्दै पाकिस्तानीहरू चाहिँ आउँदैछन् भनेर मिडियामाथि चलाउन लगाइएको छ। यो चाहिँ नियोजित रूपमा चलाइएको देखिन्छ। र दोस्रो, जसरी भारतमा हिन्दू मुस्लिमदेखि लिएर विभिन्न जात जाति बीच, धर्मावलम्बी बीच एक खालको साम्प्रदायिक बिखराव उनीहरूले नियोजित रूपमा बुने, बिखराव गर्न, साम्प्रदायिक सद्भाव बिगार्न, त्यो सद्भाव बिगार्ने काम चाहिँ अब उनीहरूको आँखा नेपालको भूमिमा परेको छ। तपाईँलाई थाहा छ, हाम्रो तराई मधेसमा ठुलो जनसङ्ख्या बसेका, भारतीय सिमानामा बसेका मुसलमानहरू विश्वमै सबैभन्दा बढी सुरक्षित, सबैभन्दा बढी सहिष्णु र सबैभन्दा बढी शान्तपूर्वक बसेका धार्मिक सम्प्रदायको रूपमा बुझिने र बुझ्ने गरिन्छ। र ती समुदायलाई पनि, मुस्लिम समुदायलाई आफ्नो देशमा जसरी उनीहरूले विभाजन गरेका छन्, जसरी आक्रमण गरेका छन्, अब तिनको नजर चाहिँ नेपालमा पनि परेको छ भन्ने कुरा यो रिपोर्टबाट प्रष्ट देखिन्छ। र ती हाम्रो देशमा रहेको धार्मिक सद्भावमाथि खेल्न खोजिरहेको देखिन्छ। यो चाहिँ धेरै डरलाग्दो र धेरै खतरनाक पनि छ। र नेपालको त्यही सामाजिक संरचना, त्यही सामाजिक विशेषतामा उनीहरू खेल्न खोजेका छन् र जसरी भारतमा विभिन्न जात जाति बिचमा वैमनस्यता पैदा गर्न खोजिरहेका छन्, गरिरहेका छन्, त्यही प्रयत्न हाम्रोमा पनि गरिएको छ र त्यस्तो प्रयत्नको हामीले डटेर सामना गर्नुपर्छ। र हाम्रो जे सामाजिक सहिष्णुता हो, हाम्रो जुन सांस्कृतिक विशिष्टता जुन छ, विभिन्न बहुजातीय, बहुभाषिक, बहुधार्मिक संरचना छ, त्यसमा जुन खालको एकतापन छ, विविधतामा एकता छ, त्यसलाई बचाइराख्न हामी सक्षम छौँ। र भारतीय मिडिया जुन अहिले पनि सरकारकै लङ्गोटीको रूपमा काम गर्छ, त्यसलाई हामीले गतिलो जवाब दिन हामी सक्षम छौँ भन्ने हामी विश्वास त दिलाउँछौँ। आजलाई यति, फेरि पछि भेटौँला। धन्यवाद।